इन्द्रजात्राको भोलिपल्ट मनाइने जिब्रो छेड्ने जात्रा र महाकाली नाचको संयोजनले सांस्कृतिक तथा परम्परागत सम्पन्नता दर्शाउने गरेको छ। भक्तपुरको मध्यपुर ठिमीमा इन्द्रजात्राको दोस्रो दिन जिब्रो छेड्ने जात्रा मनाइने गरिन्छ। जिब्रो छेड्ने जात्राको छुट्टै किंवदन्ती प्रचलित रहेको छ। परापूर्व कालमा जहिले भूत प्रेत, पिचास, ख्याक तथा कंकालहरूले दुःख दिन थालेपछि सबै मिलेर कहिले नफर्किने गरी लखेटेको दिनदेखि जिब्रो छेड्ने परम्पराको थालनी गरिएको किंवदन्ती भक्तपुरमा अहिले पनि रहेको छ। यो परम्पराप्रति रोग व्याधि नलाग्ने, बालीनाली सप्रिने, खडेरी नपर्ने जनविश्वास रहँदै आएको छ। थिमी लाकु कानायो पमा गई हनुमान ढोका लायकु अर्थात् दरबारबाट राजाको चिनो खड्ग लिएर आएपछि मात्र जिब्रो छेडाउने चलन रहेको छ। नकर्मीले 1.5 महिना अघि बनाएर तेलमा डुबाइराखेको करिब 10 इन्च लामो फलामको सियो देवगणको पूजा एवं प्रार्थना गरी भाद्र शुक्ल पक्ष पूर्णिमाको साँझ दिगु भैरव मन्दिरको मण्डपमा जिब्रो छेड्ने प्रचलन कायमै रहेको छ।
पहिला विगतमा यहाँ भूत प्रेतले दुःख दिँदाखेरि यहाँ तान्त्रिक विद्या लगाएर भूतलाई समातेर पक्रेर चाहिँ जिब्रो छेडाएर चाहिँ सहर घुमाइएको, त्यसपछि चाहिँ भूत प्रेतले दुःख दिन छोड्यो भन्ने चाहिँ किंवदन्ती छन्।
जिब्रोमा सियोले छेडाएर जति पनि बस्ती छन् त्यहाँ घुमाएर त्यसलाई जसरी सजाय दिए हो, अहिले पनि त्यस्ता मानवहरू होलान् भनेर अनि तर्साउने डराउने हुनाले यो प्रथा प्रचलनमा आएको।
जिब्रो छेडाएपछि मानन्दर थरका व्यक्तिहरूले बालेको यमत अर्थात् लामो 3वटा बत्ती अघि पछि राखी जिब्रो छेडाउने व्यक्तिले चन्द्राकारको मसाल जस्तो बनाइएको महादीप बोकेर नगर परिक्रमा गर्ने चलन रहँदै आएको छ। जिब्रो छेडाएर नगर परिक्रमा गरेपछि बालकुमारी मन्दिरमा आई सियो निकाल्ने र उक्त सियो बालकुमारी मन्दिरमा पूजा गरी मन्दिरकै खम्बामा गाड्ने प्रचलन छ। जिब्रो छेड्ने परम्परासँगै ठिमीमा महाकालीका नाच नचाइन्छ। यो नाच ठिमीको विभिन्न टोलको परिक्रमा गरी चोक चोकमा नचाइने गरिन्छ। आदिमकालदेखि नै देवासुर संग्राममा आधारित रहेर असुरलाई पराजित गरेपछिको विजय उत्सवका रूपमा सो नाच 7 देखि 9 तालमा नचाइन्छ।
यो खासमा यो देवासुर सङ्ग्रामको कथाको आधारमा बनाएको हो। यसलाई अब अलिकति यसलाई चाहिँ अब कलात्मक ढङ्गले प्रस्तुत गरेको हो। जस्तै महिषासुर र देवीहरूको चाहिँ देवीको चाहिँ सङ्ग्रामको आधारमा अनि यो भूतादिगणलाई चाहिँ बसमा राखेर सँगै अब नचाएर अनि सङ्ग्रामै गरेको।
जिब्रो छेडाउने व्यक्ति र आर्थिक अभावमा यो जात्रा सङ्कटमा पर्दै गएको छ। केही वर्ष बन्द भएको यो जात्रा स्थानीय युवाको सक्रियतामा पुनः सञ्चालनमा आएको छ।